दुधनाथ थारूको प्रस्तुति यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ।
ए कति राम्रो है, आज बल्ल हामीले जननी जन्मभूमि स्वर्गद्वार गरिएसी भन्ने कुराको पुष्टि भयो नि त। चमेली, ए चमेली, हर्के दाइ विदेश जानुभयो त?
नाइ, जानु भएन नि।
अचम्मै।
सबैलाई सर्वप्रथम हार्दिक स्वागत उपस्थित सबैलाई। कोटी कोटी धन्यवाद छ आयोजकलाई, कोटी कोटी धन्यवाद छ आयोजकलाई। फर्सानी घरबाट रोजगारको यात्रा थाल्नलाई, फर्सानी घरबाट रोजगारको यात्रा थाल्नलाई आएका छौँ खाका आएका छौँ बिचको नौलो खाका खानालाई। सभ्यताको पहिलो गीत यही देशमा लेखियो, सभ्यताको पहिलो गीत यही देशमा लेखियो। राम पिठे कस्तुरीले भिरमा भेटियो, राम पिठे कस्तुरीले भिरमा भेटियो। पर्यटकको केन्द्रबिन्दु बाङ्ला हाम्रा टाकुरा, पर्यटकको केन्द्रबिन्दु बाङ्ला हाम्रा टाकुरा।
आयो भने तागत आउँथ्यो के तँलाई। धन्यवाद दाइ।
आन्तरिक पर्यटनलाई
त्यत्तिकै हो नि, बिहानदेखि बिहान 3 बजे खाना खाएर निक्लेपछि भरे यो मात्रै होइन, बदाम पनि खर्ती हाल्नुपर्छ।
आन्तरिक पर्यटनलाई पर्यटनलाई बढाउनलाई
बदामै हो फेरि।
अर्को के चना?
सबै पुरै यो चाहिँ कोठा कोठी सबै भरममा एक मुठी हालेर हिँड्ने, दिनभरि एउटा एउटा त्यही खाने।
होइन, देखाइदियो बदाम।
नत्र त बाटै बाँचिन्छ। ठ्याक्कै यो तिजभरिमा त पातिएकै हुन्छ।
पर्सि यहाँ पनि होला।
भोलि जोइकुटी हो, पर्सि त म पोखरा हो, पोखरा महोत्सव चलिरहेको छ, 9 र 10 पोखरा। 11 गते रामपुर, 12 गते फर्केर आउने दाङ, 13 गते, 14 गते प्युठान, पोखरा आउने।
सकिन्छ।
यही बेला लाखडे लाख बट्याउने हो, त्यहाँबाट मजाले एकछिन रमाइलो गर्ने हो। त्यहाँदेखि दसैँ आउँछ, फेरि एकाध लाख बट्याउने, कामै त्यति हो।
बाबुआमा घर कुरेर बसिरहेछन्।
यहाँ त आउनु मन लागेर पेलेको जनसेवा।
हेलो आमा, आरामै हुनुहुन्छ?
सन्चै छु छोरी, कहिले आउँछौ? म एक्लै भएँ।
माइक।
यही बिचमा आउँदैछु आमा, तपाईँको लागि साडी किनेर राखेकी छु।
हस् बा हस्। कति युवा गुलामी छन्, कति छन् नि सकसमा, कति युवा गुलामी छन्, कति छन् नि सकसमा। ज्यानै गयो कतिको त फर्के बाकसमा, ज्यानै गयो कतिको त फर्के बाकसमा।
मान्छे लिएर आयो त यार।
मुना